Hello, hi and नमस्ते। Welcome welcome back to my channel. आज फेरि पनि नयाँ दिन, नयाँ मेरो मुकब्याङ भिडियोको साथमा आइसकेको छु र आशा छ यहाँहरू सबैजना हेर्नलाई तयार हुनुहुन्छ होला र आशा छ यहाँहरू सबैजना सन्चै पनि हुनुहुन्छ होला। र नेपालतिर अहिले धेरै गर्मी बढिरहेको छ, त्यसले गर्दाखेरि पानी चाहिँ पिउन नछोड्नु होला पनि भन्न चाहन्छु। र मेरो आज मुकब्याङ होइन, हजुरहरूसँग गफ गाफ गर्दै खाने हो मेरो चाहिँ। मैले चाहिँ यसलाई चाहिँ मुकब्याङ भन्दिनँ होइन, यो चाहिँ हाम्रो गफ गाफ बसेर खाँदै गफ गर्ने भिडियो हो यो चाहिँ। त्यसले गर्दाखेरि म चाहिँ आज यो भिडियोलाई चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ म हेर्नुहोस् मेरो गेटअप क्या, म सपिङ गएको थिएँ। यसले किन यस्तो लाई लाई गर्छ भन्नुहुन्छ होला होइन। म चाहिँ सपिङ गएको थिएँ। मेरो यहाँनिर सपिङ यो, किनभने यसलाई चाहिँ घाममा राख्नुपर्छ अरे, अनि त्यही भएर घाममा राख्नुहुन्छ जहिले पनि उहाँले चाहिँ। अनि मैले चाहिँ यो पोर्क बेलीहरू लिएर आएको थिएँ आस्दाबाट, रिब्सहरू, अनि यो चाहिँ ल्याम्ब, यो चाहिँ भेडाको मासु हो होइन, विथ हड्डी हो क्या यो चाहिँ। अनि यो सलाद भइहाल्यो, यो चाहिँ माछा। अनि हेर्नु न नेपालको आँप, तपाईँहरू मात्रै कति खानुहुन्छ, म त जेलस क्या। यो येल्लो कलर भनेको चाहिँ साँच्ची जेलसी कलर अरे है। यहाँ चाहिँ त्यस्तो भन्दो रहेछ क्या। अनि मेरो येल्लो कार छ नि त, अनि आउन तैँले किन येल्लो कार किनेको त, कसैलाई चाहिँ तैँले येल्लो रोज फ्लावरहरू दिइस् भने चाहिँ त्यो चाहिँ जेलसको साइन हो नि त, येल्लोहरू चाहिँ, येल्लो कलरहरू चाहिँ भनेर भन्यो क्या। म त छक्कै परेँ हो, अब मलाई त थाहा थिएन भने मैले, हामीलाई त थाहा थिएन नि त, यहाँ चाहिँ त्यस्तो भन्दो रहेछ क्या, येल्लो कलरहरू चाहिँ जेलसी कलर भनेर। अनि आँप पनि ल्याएँ मैले, ड्रागन फ्रुट पनि ल्याएँ। आज चाहिँ म सुरु गरेँ त मेरो ल्याम्ब करीबाट। भोक भोक पनि लागेको छ। ल साथीहरू लिएँ। ल्याम्ब चाहिँ मेरो फेभरेट करी हो क्या। कस्तो मिठो लाग्छ। खोर्सानी पनि छ, बारीमा फलेको खोर्सानी मैले सक्ने भएँ। कति पछि ल्याम्ब खाएको मिठो पो लाग्यो। भित्र पनि कस्तो गर्मी छ हपक्क। अचम्म, नेपाली त हो हामी है। यसो भएकै मनपर्ने क्या मलाई त, फेरि हड्डी भएकै मनपर्ने। हड्डी भएकै मनपर्छ। आमामा उता जाऊ न, झिङ्गाहरू कस्तो तिमीहरू त छ्या। माछा त म खाँदिनँ जस्तो छ आज। हामी चाहिँ फेरि कोही ल्याम्ब खाँदैनौँ नि त, त्यही भएर माछा पकाएको। म त ल्याम्बले नै अघाइसकेँ जस्तो छ। कस्तो मिठो भएको आज, धेरै पछि क्या। भोक पनि लागेको, नभए त मुकब्याङ भन्दैमा मलाई यस्तो मिठो गरी खान सक्दिनँ नि त।
बिहानदेखिको। गाह्रो छ साथीहरू, युकेमा पनि महँगी बढेर। जहाँ बसे पनि आफ्नो कर्म गरी खानुपर्ने साथीहरू, के गर्नु। दुर्पिन पनि छ त। अब झन्डै घाँटीमै पुग्यो। हेलो। कस्तो मिठो लाग्छ। मासु मासु त म त मन पर्दैन। के भएको? लोकल कुखुराको त झन्, लोकल कुखुरा नेपालमा काट्यो भने पखेटा चाहिँ कम्ती मन पर्दैन पोलेर खानु। पखेटा र ऊ मनपर्छ क्या। अब यो भित्र हेर्नु न, कस्तो बोसिलो हुन्छ नि। नेपालमा चाहिँ सबैभन्दा मनपर्ने भनेको लोकल कुखुराको चाहिँ पखेटा र पाङ्रा के जाँते। कम्ती मन पर्दैन पोलेर खानुलाई। म त माछा त खाइनँ हौ साथीहरू, अगाइसक्यो। देखाउनु लिएको जस्तो पो भयो। Sorry about that. खै उता जाऊ न, कस्तो खालको हौ, लाज सरम छैन युके जस्तो ठाउँमा पनि अचम्मै झिङ्गा। डल्लै छ मेरो यो बेलीहरू हाँसिरहेछ। के भएको? म चाहिँ लाटा जस्तो मान्छे, फेरि जे मन पर्छ त्यो मात्रै खाएर अघाइहाल्नु पर्ने अचम्मै होइन। घाम लागेको छैन आँखामा। भित्र कम्ती गर्मी छ त। आम्मामामा, नेपालको जस्तो डङडङ्गी झ्याल खुल्ला घर भए पो साथीहरू। यहाँ त जाडोमा चाहिँ गुपुक्क न्यानो भइहाल्ने हिटर लगाएपछि, गर्मीमा त आमामा न हिटर लाउनु न के, तातिएर यस्तो पुड्के घरहरू। मैले यो सकेँ भने त मेरो 3 घन्टाको पो भिडियो हुन्छ। किन भन्नु न साथीहरू, म हिँड्नु र खानु त म त एकदम स्लो हो नि। मलाई चिन्नुहुने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ। काम चाहिँ कसरी छिटो गर्छ क्या यसले, खानु र हिँड्नु चाहिँ साह्रै ढिलो पो भन्छ त मलाई त। हेर्नुभयो साथीहरू, यहाँ कहाँ कस्तो आँप हुन्छ त। अब म त ऊ पो खान्छु, फ्रुट पो खान्छु। यो चाहिँ मेरो फेभरेट हो क्या, म त नसक्ने भएँ। यो चाहिँ साह्रै मिठो लाग्छ। किन हो, कम्ती महँगो छैन साथीहरू, हेर्नु न।
4 पाउन्ड पो पर्छ यसलाई त, अचम्मै होइन, एउटाको 4 पाउन्ड। म त खाइ पो दिन्छु। यति खानुलाई त मैले दुःख गर्छु। 4 पाउन्ड मन परेपछि के गर्नु? मन पर्यो भन्दैमा सबै कुरा त पाइँदैन है फेरि। यो त 4 पाउन्ड भएकोले मात्रै हो। मुखै पनि रङ्गिन हुँदो रहेछ यसले त। मन परेर लाएको माया पो राम्रो माया होइन साथीहरू? मन नपरी नपरी लाएको माया के माया? यो मन परी मन परी खाएको खानेकुरा पो मिठो त। जबरजस्ती खाएको कुरा मिठो हुन्छ? मेरो आँखामा घाम पो भयो हौ। फेरि साथीहरूले घाममै बसेर खान्छ स्वाङ पारेर भन्नुहुन्छ है, नभन्नु। गर्मी उधुम गर्मी छ भित्र। बिचरा मेरो 400 युट्युब फ्यामिलीले कति माया पो गर्नुहुन्छ त। माया गरेर यहाँसम्म हेरिदिनु भएको छ मेरो भिडियो। अब त मलाई पनि तातो लाग्नु थाल्यो क्या। राम्रो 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 मैले कस्तो चाहिँ कन्टेन्ट बनाउने भन्ने पो हुन्छ मलाई त अहिले त। पिर हुन्छ। त्यसले गर्दा यो मेरो बकवास धेरै भयो साथीहरू होइन। म चाहिँ आज मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु, किनभने मैले यो सक्दा त 3 घन्टाको भिडियो बन्छ। त्यसले गर्दाखेरि आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। के भन्छ, टेक केयर होइन एभ्रिबडी, स्वस्थ रहनुहोला, स्वस्थ खाना खानुहोला, के भन्छ, पानी म्याक्सिमम् पिउनु होला भन्दै आज चाहिँ मैले मेरो भिडियो यहीँ इन्ड गर्न पर्ने हुन्छ साथीहरू होइन। मैले सकिनँ यहाँभन्दा, त्यसले गर्दाखेरि आजलाई भने यहीँ इन्ड गर्छु। Tata, bye bye, love you all.